यहाँनिर सोभित बस्नेत र जयकिसनजीको चर्चा नगर्ने हो भने यो भिडियो अधुरो हुन्छ।
हजुर।
हिजो भाइ टीका लगाएर हरेक दुःखमा साथ दिएका सोभित बस्नेत, उनी एक्लैलाई पनि आर दिएका र डिप्रेसनमा खस्नबाट बचाएका जयकिसन र सोभित बस्नेत हाम्री बहिनी भन्थे। हुन त उनीहरू बस्नेत छेत्री हुन्, यिनी शर्मा बाहुनकी छोरी हुन्, या जातीय कुरो नगरौँ, त्योभन्दा धेरै माथि उठेको दाजुबहिनीको हार्दिक सम्बन्धमा के खट्टा मिठा भयो, के भयो? सोभित बस्नेतले त मेरो एउटा जरुरी कागजी काम थियो काहीँ कुनै ठाउँमा, त्यसकारण उनको पिआर भन्ने फिल्मको चटारोको कारण म जान पाइनँ भनेका छन्।
होइन, उनले पनि बाहिर चाहिँ
सलोनको विवाहमा पूजालाई स्पेसल रूपमा डाकिएको मैले देखेँ। सलोनको विवाहमा म पनि गएको थिएँ हो भने यो विवाहमा पूजाले नबोलाएको हो कि?
जानुभएको थियो त पूजाजी। हो,
किनभने बोलाएको भए सोभित पुग्थे, यदि नबोलाएको हो भने सोभित बस्नेतमाथि सरासर अन्याय भयो, यो अपमान भयो। जयकिसनजीलाई बोलाउनु पर्थ्यो, अब बोलाएर पनि नभ्याएको हो कि?
होइन, जयकिसन दाईले त के गर्नुहुँदो रहेछ भन्दाखेरि जहिले पनि पूजा शर्मालाई चाहिँ व्यङ्ग्य हानेर चाहिँ बोलिराख्नुहुन्थ्यो कि उहाँ चाहिँ, होइन, त्यही भएर पनि होला सायद।
ए होइन, अब त्यो के भएर, तर व्यङ्ग्य हाने पनि राम्रै प्रशंसा गर्नुहुन्थ्यो, तारिफ गर्नुहुन्थ्यो। खैर सोभित बस्नेत र सलोनहरूलाई बोलाउनु पर्थ्यो, सलोन आए?
जयकिसनलाई सलोन त होइन, सलोनलाई त देखिन् कि देखिनँ, सलोन चाहिँ आएन कि हो।
सलोन आएको थिएनन् होला।
हजुर,
त्यसलाई काट्नु
भनेपछि जस्तै कलाकारहरू
अरू को आएनन्?
अरू चाहिँ
के अरे ऊ सुदर्शन
सुदर्शन थापा पनि आउनु भएन।
अब यस्तो सुदर्शन थापाजीसँग यो रामायण भन्ने फिल्मको असफलतापछि पुष्कर लामाको अगाडि नै केही भनाभैरी भएको भन्ने मिडियाबाजी भएको थियो त्यतिखेर।
ए
त्यो कारण होला विगतमा अब केही त्यस्ता किसिमका इतिहासहरू थिए होलान्, त्यो कथा नदोहोरियोस् भनेर पनि मण्डपमा जसरी आकाश श्रेष्ठ आएनन्, त्यसै गरी पल शाह आएनन्, सुदर्शन पनि नआएका होलान्। नबोलाएको पनि हुनसक्छ, बोलाउने आवश्यकता नदेखिएको पनि हुनसक्छ, किनभने कसलाई बोलाउने कसलाई नबोलाउने उनी स्वतन्त्र छिन्।
होइन,
र तर पनि सुदर्शन थापा त्यो व्यक्ति हो, उनको गडफादर जस्तो हो र व्यक्तिगत
हजुर, फिल्म इन्डस्ट्रीमा चाहिँ सुरुमै ल्याउने व्यक्ति त उहाँ नै हुनुहुन्थ्यो पूजालाई।
हो, उनलाई हिट मुभीमा डेब्यू गराउने, हिट मुभीमा प्रवेश गराउने र उनको फिल्मलाई प्रेम गीत मार्फत दुनियाँलाई चिनाउने र उनलाई फिल्म जगतमा पूजा शर्मा यस्तो बोल्ड नायिका हुन्, राम्रो नायिका हुन्, स्थापित नायिका हुन् भनेर चिनाउने नै वास्तवमा सुदर्शन थापा हो। बोलाउनु पर्थ्यो स्वस्तिमालाई, निश्चललाई, बोलाएर पनि गएनन् कि।
हो,
अब जस्तो नजानी को को भन्नु न नायिकाहरू
सुषमा कार्की
चुल्ठे अङ्कल
हो, सुषमा कार्की जानु भएन, सुषमा कार्की अस्ट्रेलिया हुनुहुन्छ होला अथवा केही खट्टा मिठा पनि होला।
बाहिर हुनुहुन्थ्यो।
अब सबभन्दा महत्त्वपूर्ण एकजना पात्र छुटेको देखियो, कतै उहाँको हट सिटमा जानु पर्ला भनेर अहिलेदेखि सम्बन्ध तितो बनाएको हो कि? चुल्ठे अङ्कल भनेर चिनिने चिप्लाउने अङ्कल
ए
प्रकाश।
प्रकाश सुवेदी गएनन्। हेर्नुहोस् है, प्रकाश सुवेदीसँग
ल, प्रकाश सुवेदी किन गएनन्? निम्ताइएन कि किन गएनन्?
हो, प्रकाश सुवेदीसँग डराए कि उनकी, अथवा प्रकाश सुवेदीलाई ननिम्ताएको हो कि? निम्ताएको भए त टाउकाले टेकेर पनि जानुपर्ने मान्छे हो।
हो,
प्रकाश सुवेदीको क्यामेरा क्रु गएको थियो कि थिएन, टिम गएको थियो कि थिएन खिच्न?
देखेन,
हो, यहाँनिर केही न केही दालमा कुछ काला है भने जस्तो त म भन्दिनँ, केही केही त्यस्तो होला।
सम्बन्धमा दरार छ,
र अब पूजालाई हट सिटमा त उनले ल्याउँछन्, पूजा र तपाईँको युद्धलाई ल्याउँछन् उनले, किनभने उनी चलाक छन्, केही न केही उनले उपाय लगाउँछन्।
ल्याउँछन् युद्ध मानियालाई फन्डा पनि निकाल्छन्।
फेरि एउटा कुरा के छ भने पूजा बहिनीले यो इन्टरभ्यू हेर्नु भएको छ भने you have to be very careful. जो जो प्रेम जोडी अथवा लिभ इन रिलेसनमा रहेका जोडी यो प्रकाश सुवेदीकोमा गयो, तिनीहरूलाई सङ्कट आएको छ र जसको विवाह भएको छ त्यो वैवाहिक सम्बन्धमा पनि दरार आएको म देख्छु। प्रकाश सुवेदीको हट सिट बडो खतरनाक छ।
भनेपछि प्रकाश सुवेदीजीले चाहिँ जोसँग दुश्मनी मोल्नुहुन्छ नि, त्यही व्यक्तिलाई ल्याइदिनुहुन्छ उहाँले, होइन? त्यो अलिकति उहाँको कडै छ के।
हो, त्यसकारण चुल्ठे अङ्कल किन जानु भएन? के थियो? झगडा त थिएन, तिक्तता त थिएन। प्रकाश सुवेदी त काहीँ नछुट्ने पात्र हुन्, उनलाई मन पराउने वा नपराउने उनीसँग सजग हुन्छन्, त्यसकारण उनलाई बोलाउनु पर्थ्यो। अब महानायक राजेश हमाल जानुभयो, हेर्नुहोस् है, हामीले देख्यौँ मधु भट्टराई सहित जानुभयो, सपत्नी आशीर्वाद दिनुभयो, कति सुहाएको कति राम्रो।
हो,
अरू को को जानुभयो?
कति भेटी दिनुभयो होला, भेटी कति दिनुभयो होला?
रेखा थापा जानुभयो, भुवन केसी गयो कि गएनन्?
जानु भएन।
हो, Bhuwan KC superstar Bhuwan KC, action star Shiv Shrestha पनि जानु भएन।
हजुर,
भन्नाले अब पूजाले त्यत्रो खर्च गरिकन विवाह भोज महँगो हुन्छ भनेर हो कि क्या हो कमला बोलाएको?
त्यही त के, कलाकार कोही पनि उपस्थित हुनु भएन उहाँ।
किन त्यस्तो भयो? हुन त मलाई नि मान्छेले भने तपाईँ चाहिँ किन जानु भएन? मैले भने मलाई कार्डसहित निम्ता आउनुपर्छ, त्यसपछि सोच्ने कुरा हो। म कलाकारिता क्षेत्रको, मलाई कसैले टेलिफोन गरेको थियो, पूजाजी आफैले होइन, पूजाजीको तर्फबाट त्यहाँ उहाँको खास मान्छे भनेर म नाम भन्न चाहन्न, विवाहमा आइदिनु पर्यो भन्नुभयो।
ए बोलेर चाहिँ हुँदैन। ए हजुर,
मैले भने म मेरो काम छ, तपाईँहरू म कहीँ इन्टरभ्यू गर्न आउनु भएको थियो त बेलुका त्यो बिहा सिद्ध्याएर हो, तपाईँले त्यो विवाह खिचेर म कहाँ इन्टरभ्यू गर्न आउनु भएको छ क्या?
ए हो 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 हो
तपाईँले भन्नुभएको थियो त पुण्य दाई किन देखिनु भएन, के त्यहाँ के भन्दै थिए रे, एकचोटि भन्नु त मेरो बारेमा।
हो त्यसरी हामीले हो। हजुर, तपाईँको बारेमा चाहिँ के अरे पुण्य गौतम चाहिँ तपाईँसँगै आउने होइन र भन्दै हुनुहुन्थ्यो। हो, हुन त, तर आउनु भएन, उहाँको काम विशेष होला होला।
मलाई बकैदा वाट्सएपमा पठाएर पनि हुँदैन, मलाई कार्ड छोड्नु पर्यो र पूजाजी स्वयंले अथवा युद्ध बानियाले फोन गरेको अवस्था हुनु पर्यो।
हजुर हजुर,
त्यो दुईटा परिस्थिति बाहेक ए कसले बिहा गर्छ, पञ्चेबाजा कहाँ बज्छ त्यो खोज्दै झ्याइँ झ्याइँ बाजा बजिरहेको ठाउँमा नाच्न गाउन जाने मान्छे म होइन। कस्ता कस्ता दिग्गज कलाकार छुटे, छुट्नै नहुने छुटे, सोभित बस्नेत छुटे, जयकिसन छुटे, भुवन केसी छुटे, आकाश श्रेष्ठ छुटे, पल शाह छुटे, सुदर्शन थापा छुटे, चुल्टे अङ्कल छुटे, होइन, को को छुटे, को को छुटे, आर्यन सिग्देल छुटे हो भनेपछि धेरै नायकहरू छुटे, धेरै नायिकाहरू छुटे।
हो प्रकाश सपुत छुटे, प्रकाश सपुत गएको थियो,
अब त्यो क्रममा आँचल शर्मा छुटिनु होला कि थिएन?
आँचल छुटिन्, हो छुटिन्।
छुटिन् भनेपछि पूजा शर्माको इन्डस्ट्रिजमा धेरैसँग राम्रो सम्बन्ध छ कि छैन?
भनेपछि के पूजा शर्मा चाहिँ मन नपराउने मान्छे धेरै रहेछन् होइन, नायक नायिकाहरू? पूजा शर्मालाई चाहिँ मन नपराउने धेरैजना रहेछन्
अब यो थाहा छैन। जे होस् हेलिकप्टरको सिन सुन्नु न, त्यो हेलिकप्टरको सिन चाहिँ खास थियो, त्यसको लागि त लाखौँ लाख खर्च गरिएको छ, कसै मण्डपै उडाएन होइन।
होइन? कलाकारहरू आउनु पर्थ्यो, किन आएन? हो,
भनेपछि यो ज्यादै महँगो विवाह हो, उनीहरूको विवाह सम्बन्ध राम्रो होस्। मलाई लाग्छ युद्ध बानिया अलिक सोझो पनि छन्, इमान्दार पनि छन् र उनले पूजालाई साथ दिएका छन्, उनले पूजाको लागि धेरै ठुलो तपस्या पनि गरेका छन्।
तपस्या गरे।
सफल होस् यो चखेवा जोडी, यो मलेवा जोडी, यो मुना मदन जस्तो, यो रोमियो जुलियट जस्तो, यो हिर रान्झा जस्तो, यो लैला मजनु जस्तो जोडी कहिल्यै नछुटियोस्। हातमा मेहेन्दीको रङ सुक्न नपाउँदै, गलामा मङ्गलसूत्र टल्किरहेको थियो, सिउँदोमा सिन्दुर झल्किरहेको थियो। एलिना चौहानको डिभोर्स हुँदा हामी खत्रकै परेका थियौँ होइन। निता ढुङ्गानाको गुड न्युज आउँदैछ अरे, चाँडै उनी आमा बन्दैछिन् भनेर प्रकाश सुवेदीले अप्रत्यक्ष रूपमा खुलासा गरेका छन्।
सँगसँगै एउटा चाहिँ निता गइनन्, सँगसँगै चाहिँ यति बेला चाहिँ खुसीको कुरा भन्नुपर्छ, पर्साई तपाईँ चिन्नुहुन्छ होइन, पर्सालाई लिएर चाहिँ
निता गइन् त्यहाँ, गइनन् होला। भनेपछि अब पूजा शर्माको विवाहको उपलक्ष्यमा सर्वप्रथम त उनलाई हार्दिक शुभकामना, बधाई। आफूले चाहेको, आफूले प्रेम गरेको, आफूले रोजेको, आफ्नो मनले खाएको सपनाको राजकुमारसँग विवाह गर्ने सौभाग्य अत्यन्तै कम कलाकारलाई जुर्छ। विवाह गरे पनि त्यो सम्बन्ध अत्यन्तै कमको टिकेको छ। यति भव्य विवाह सायद कुनै महँगो फिल्मको सुटिङभन्दा पनि धेरै पानी सरह पैसा बगाइएको त्यो विवाह, जहाँ तपाईँले त चस्मादित गवाहको रूपमा आफ्नै आँखाले हेर्नुभयो, हेलिकप्टरबाट रङ्गी चङ्गी फुलहरूको वर्षा गरिएको थियो, त्यसलाई पुष्पवृष्टि भनिन्छ। यस्तो विवाह त ठुल्ठुला माडवारीहरू, धेरै धनाढ्य मान्छे, करोड अरबपतिहरूले गर्छन्। र त्यस्तो इन्डियामा मुकेश अम्बानीको छोराको बिहाको झल्को त म भन्दिनँ, नेपालमा कलाकारले गरेको अति महँगो विवाहमा एउटा आँचल शर्माको पनि मानिन्छ क्यारे होइन, डाक्टर उदीपसँग हो।
हो, त्यो पनि हेलिकप्टरबाटै थियो होइन, महँगो लेहेङ्गा थियो।
तर त्योभन्दा पनि महँगो यो पूजा शर्माको हो कि भनेर अनुमान गरिन्छ। त्यसो त निता ढुङ्गानाको पनि बहुत महँगो बिहे हो, एलिनाको पनि महँगो बिहे हो, तर निता र एलिना भन्दा पनि यिनको विवाहको तुलना चाहिँ आँचल शर्माको विवाहसँग गरिन्छ र साँच्चै भव्य थियो।
हजुर,
हुन त कतिपय समाजशास्त्रीहरूले
बढी खर्च चाहिँ कसले गरेछ? पूजा शर्माको बिहेमा चाहिँ बढी खर्च भएको रहेछ कि आँचल शर्माको?
खै अब म त्यस्तो अकाउन्टेन्ट होइन, म फिल्मी क्षेत्रको बक्स अफिसको हिसाब किताब पनि राख्दिनँ। आँचल शर्माको विवाह गर्दा वैवाहिक सामग्रीहरूको मूल्य जति थियो त्योभन्दा झन्डै झन्डै 50% बढेको होला नि त।
ए पूजाकै महँगो भयो हो।
त्यो हिसाबले त पूजाकै महँगो होला, किनभने त्यतिखेर 25 रुपियाँमा पाइने सामान अहिले 100 पर्ला, त्यतिखेर 10,000मा पाइने सामान अहिले 50,000 पर्ला, त्यतिखेर 1 लाखमा पाइने विवाह सामग्रीलाई अहिले 2 लाख पर्ला। त्यो हिसाबले पनि अब पूजा शर्माकै महँगो मान्नुपर्छ।
हजुर,
र यतिको महँगो विवाह जहाँ पैसालाई पानी सरह बगाइएको छ, हेर्दा पनि अनौठो 5 स्टारको सुविधा दिइएको छ त्यहाँ अतिथिलाई पनि होइन, मेनु पनि त्यस्तै छ, झन् प्रीति भोजमा कति भयो, हल्दीमा कति भयो, मेहेन्दीमा कति भयो, लगातारका पार्टी, विवाह भोज दुवैतर्फबाट हुने पार्टी, महँगो गहना, लेहेङ्गा, साडी, त्यो सबै हेर्दाखेरि करोडभन्दा माथि नै पैसाको हिसाब किताब आउँछ।
हो,
अब नेपाली फिल्म इन्डस्ट्रिजमा अरबपति निर्देशक निर्माता त छैनन् कलाकार, तर यत्रो पैसा पानी सरह बगाउनु सट्टा कुनै गरिब दुखी रोगी असहायलाई डोनेसन गरे भए हुन्थ्यो, हस्पिटलमा बिरामीहरूको उपचारको लागि कोषमा जम्मा गरिदिएको भए हुन्थ्यो भनेर पनि मान्छेले भने।
भने
तर एक बारको जुनीमा हाम्रो विवाह हाम्रो इच्छा अनुसार गर्छौँ भनेर उनीहरूले गरे। यत्रो विवाहको अर्थशास्त्र आफैमा महँगो छ। तपाईँले भने जस्तो त्यहाँ विवाहको लग्जरीको लागि उनीहरूले कुनै कसर बाँकी राखेनन्। गहनाहरू हेर्नु त डायमन्डदेखि गोल्डसम्म, अरे बाफरे, त्यहाँ साडीको मूल्य कति होला, लेहेङ्गाको कति होला, दुल्हन सजाउँदा कति लाग्यो होला, मण्डप सजाउँदा कति लाग्यो, हेलिकप्टरले पुष्पवृष्टि गर्दा कति लाग्यो, अरू अनसिन खर्चहरू, खानाको खर्च, पार्टीको खर्च, अरे बाफरे, दारू पानी ब्ल्याक लेभल ब्लू लेभल।
दारू पानी पनि थियो
अब म त रक्सीको क्वालिटी थाहा पाउन्न किनभने म रक्सी सक्सी खान्न, तर मलाई जहाँसम्म लाग्छ करोड होइन करोडौँको हिसाब किताब त्यहाँ आउँछ।
बियर। हजुर
अब यसको मतलब युद्ध बानिया त्यति धेरै धनी रहेछन् भन्नेहरूले त अब मलाई थाहा छैन, उनी एकदम धनी मानिने हेटौडा निवासी अहिले बागमती प्रदेशको मुख्यमन्त्री को इन्द्र बानियाजीको भतिजा हो पनि भन्छन्। जिम सिम गरेर सिक्स प्याक पनि बनाएका छन्। अब पूजाले विगतमा आफ्नो प्रेम सम्बन्धहरूमा धोका खाँदै आएकी थिइन् होला, तर अहिले दाम्पत्य जीवन सफल भएको छ, उनलाई बधाई छ, शुभकामना छ। उनको अब हनीमुन पनि चलिरहेको होला। कहाँ जान्छन् यिनीहरू? स्विजरल्यान्ड जान्छन् कि नर्वे जान्छन् कि अमेरिका जान्छन् कि अथवा एउटा कन्टिनेन्टै घुम्छन् कि, त्यहाँ झन् कति खर्च लाग्ने हो, अब यो हेर्न पनि बाँकी छ। त्यसकारण यो विवाहको अर्थशास्त्र चर्को छ। अब समीक्षा गरौँ को को आएनन् भन्ने कुराबाट अथवा को को आए भन्ने कुराबाट। ल भन्दै जानुहोस्।
भनेपछि जुन कलाकारहरू जुन नजिक थिए होइन, ती व्यक्तिहरू पहिला चाहिँ ती व्यक्तिहरूलाई बोलाइएन। जब त्योभन्दा पनि अगाडिदेखि नै धेरै पुराना कलाकारसँग चाहिँ उहाँको हिमचिम भनौँ न नजिक हुनुहुन्थ्यो।
वान बाई वान कुरा गरौँ न, जस्तो नायकहरू अथवा कलाकार को को बोलाइएनन् त्यसपछि नायिकामा जाउँला।
हजुर, नायकहरू चाहिँ पल शाह बोलाइएनन्।
क्रमशः भन्नुहोस्।
हजुर
पल शाह अन स्क्रिन जोडीको रूपमा पूजासँग जमेको जोडी।
हो,
पल शाह अहिले व्यस्त पनि छन्, म्युजिक भिडियोमा व्यस्त रहेर आउन पाएनन् या निम्ता पुगेन अथवा के भयो?
म्युजिक भिडियोमै
म्युजिक भिडियोमा व्यस्त हुँदा पनि समय निकाल्थे होलान्, किनभने यो जोडीले खुब हिट फिल्म दिएको छ। अब मैले तपाईँको प्रिभियस भिडियोमा पनि भनेको थिएँ, वाह पल शाह भन्न हामी चाहन्थ्यौँ, बहिनीलाई उनी आशीर्वाद दिन चाहन्थे, तर पूजाको विवाहमा उनी किन गएनन्? पल शाहको अन स्क्रिन जोडी हो भनेपछि के भन्नुभएको थियो?
होइन पल शाहले भन्नुभएको थियो नि अस्ति त होइन र मिडियामा त, त्यो त मैले हेर्न पाएको छैन। यस के भन्नुभएको थियो?
के अरे होइन, म्युजिक भिडियोको कारणले गर्दा पुग्न पाएको छैन।
ए
होइन, त्यो त बाहिर भन्ने कुरा हो कि, त्यो भन्ने कुरा हो, त्यही कारण मात्रै हो कि या अरू केही कारण छ भित्री, यो रहस्यमै राखौँ।
होइन, पहिला चाहिँ रामायण फ्लप भयो नि, रामायण पानी बन्न पनि नपाएपछि पूजा शर्मासँग चाहिँ अलिकति सम्बन्ध मनमुटाव भयो कि भन्ने कुरा
मनमुटाव छ होला, विभिन्न केही चिसा तिता पिरा सम्बन्धका कुराहरू होलान्, खट्टा मिठा होलान्, यसलाई धेरै नकोट्यौँ। जे होस् पल शाह आएनन्, यो चाहिँ नोटिसको विषय हो। अनि
दुःखको कुरा पनि हो होइन, दुःखको कुरा पनि हो, किनकि सँगै काम गरेको कमसेकम हुन्छ नि त, माया त लाग्दो नि होइन।
दुःखको कुरा पनि हो। त्यहाँ पल शाहलाई हो, त्यहाँ हजारौँ आँखाहरूले पल शाह खोजिरहेका थिए, उनी गएनन्, त्यो दुःखको कुरा हो। कतै पूजाले आफ्नो इतिहास त भुलिनन्, आफूलाई दुःखमा साथ दिने साथीहरूलाई त उनले वास्तवमा भुल्दैछन् भन्ने कुरा पनि हो। अब कतिले चाहिँ पल होइन, सुन्नु न, कतिले चाहिँ पल शाहसँग विगतमा एउटा राम्रो मित्रता थियो, त्यो मित्रता त्यहाँ नदेखियोस् भनेर पनि पल अनसिन भएका हुन् भनेर यसरी बेनिफिट अफ डाउट लिएका छन्।
साँच्चै उनी बैगुनी हुन् त पूजा शर्मा। ए
मलाई चाहिँ यो विषयमा केही भन्नु छैन। अर्को को गएन?
आकाश श्रेष्ठ जानु भएन।
आकाश श्रेष्ठसँग अहिले पनि सोसियल मिडियामा थुप्रो भिडियोहरू, कन्ट्रोभर्सीका भिडियोहरू छन्।
हजुर
आकाशलाई निम्ताइयो या निम्ताइएन त्यो प्रमुख कुरा हो। ननिम्त्याएको भोजमा, ननिम्त्याएको बिहेमा कोही पनि जाँदैन।
हो,
दोस्रो कुरो भनेको आकाशसँगको विगतको उनको अन स्क्रिन प्लस पर्दा बाहिरको जुन खालको इन्टिमेसी छ, त्यो कुरोले विवाह मण्डप प्रभाव नपरोस्। विवाह मण्डपमा त आफन्त आउँछन्, इष्टमित्र आउँछन्। हिजो त आकाशसँग नयाँ कथाहरू थियो होला, के थियो होला, त्यो कथा विवाह मण्डपमा नबल्झियोस् भनेरै आकाश नआएका हुन् या उनलाई नबोलाइएको होला, त्यो चाहिँ ठिकै होला।
भनेपछि जुन आकाश श्रेष्ठलाई त किन बोलाइएन, अब पूजाको गल्ती हो कि होइन कि भन्ने कुरा त्यो छुट्टै तर आकाश श्रेष्ठ चाहिँ बोलाए पनि के थाहा उनी होइन म जाँदिनँ पो भने कि होइन आकाश श्रेष्ठले।
अब ठुलो उदार छाती लिएर बोलाउनु पर्थ्यो, त्यो पनि हुनसक्छ, उदार छाती लिएर बोलाएको भए हुन्थ्यो भन्ने कुरा हो। अब नबोलाउनु पनि उनी स्वतन्त्र छिन्, अरू को आएन नायक?
सोभित बस्नेत आउनु भएन।
यहाँनिर सोभित बस्नेत र जयकिसनजीको चर्चा नगर्ने हो भने यो भिडियो अधुरो हुन्छ।
हजुर
हिजो भाइ टिका लगाएर हरेक दुःखमा साथ दिएका सोभित बस्नेत, उनी एक्लैका पनि आर दिएका र डिप्रेसनमा खस्नबाट बचाएका जयकिसन र सोभित बस्नेत हाम्री बहिनी भन्थे। हुन त उनीहरू बस्नेत छेत्री हुन्, यिनी शर्मा बाहुनकी छोरी हुन्, या जातीय कुरो नगरौँ, त्योभन्दा धेरै माथि उठेको दाजुबहिनीको हार्दिक सम्बन्धमा के खट्टा मिठा भयो, के भयो? सोभित बस्नेतले त मेरो एउटा जरुरी कागजी काम थियो काहीँ कुनै ठाउँमा, त्यसकारण उनको पिआर भन्ने फिल्मको चटारोको कारण म जान पाइनँ भनेका छन्।
होइन उनले चाहिँ
सलोनको विवाहमा पूजालाई स्पेसल रूपमा डाकिएको मैले देखेँ, सलोनको विवाहमा म पनि गएको थिएँ हो भने यो विवाहमा पूजाले नबोलाएको हो कि?
जानुभएको थियो त पूजाजी हो।
किनभने बोलाएको भए सोभित पुग्थे, यदि नबोलाएको हो भने सोभित बस्नेतमाथि सरासर अन्याय भयो, यो अपमान भयो। जयकिसनजीलाई बोलाउनु पर्थ्यो, अब बोलाएर पनि नभ्याएको हो कि?
होइन जयकिसन दाईले त के गर्नुहुँदो रहेछ भन्दाखेरि जहिले पनि पूजा शर्मालाई चाहिँ व्यङ्ग्य हानेर चाहिँ बोलिराख्नुहुन्थ्यो कि उहाँ चाहिँ होइन, त्यही भएर पनि होला सायद।
ए होइन, अब त्यो के भएर, तर व्यङ्ग्य हाने पनि राम्रै प्रशंसा गर्नुहुन्थ्यो, तारिफ गर्नुहुन्थ्यो। खैर सोभित बस्नेत र सलोनहरूलाई बोलाउनु पर्थ्यो, सलोन आए?
जयकिसनलाई सलन त होइन, सलनलाई त देखेँ कि देखिनँ, सलन चाहिँ आएन कि हो।
सलोन आएको थिएनन् होला।
हजुर
त्यसलाई काटिदिनु न।
भनेपछि जस्तै कलाकारहरू
अरू को आएनन्?
अरू चाहिँ
के अरे ऊ सुदर्शन
सुदर्शन थापा पनि आउनु भएन।
अब यस्तो सुदर्शन थापाजीसँग यो रामायण भन्ने फिल्मको असफलतापछि पुष्कर लामाको अगाडि नै केही भनाभैरी भएको भन्ने मिडियाबाजी भएको थियो त्यतिखेर।
ए
त्यो कारण होला विगतमा अब केही त्यस्ता किसिमका इतिहासहरू थिए होलान्, त्यो कथा नदोहोरियोस् भनेर पनि मण्डपमा जसरी आकाश श्रेष्ठ आएनन् त्यसै गरी पल शाह आएनन्, सुदर्शन पनि नआएका होलान्। नबोलाएको पनि हुनसक्छ, बोलाउने आवश्यकता नदेखिएको पनि हुनसक्छ, किनभने कसलाई बोलाउने कसलाई नबोलाउने उनी स्वतन्त्र छिन्। र तर पनि सुदर्शन थापा त्यो व्यक्ति हो, उनको गडफादर जस्तो हो र व्यक्तिगत
फिल्म इन्डस्ट्रीमा चाहिँ हजुर फिल्म इन्डस्ट्रीमा चाहिँ सुरुमै ल्याउने व्यक्ति त उहाँ नै हुनुहुन्थ्यो पूजालाई।
हो, उनलाई हिट मुभीमा डेब्यू गराउने, हिट मुभीमा प्रवेश गराउने र उनको फिल्मलाई प्रेम गीत मार्फत दुनियाँलाई चिनाउने र उनलाई फिल्म जगतमा पूजा शर्मा यस्तो बोल्ड नायिका हुन्, राम्रो नायिका हुन्, स्थापित नायिका हुन् भनेर चिनाउने नै वास्तवमा सुदर्शन थापा हो। बोलाउनु पर्थ्यो स्वस्तिमालाई, निश्चललाई, बोलाएर पनि गएनन् कि।
हो
अब जस्तो नजानी को को भन्नु न नायिकाहरू
सुषमा कार्की
चुल्ठे अङ्कल
हो, सुषमा कार्की जानु भएन, सुषमा कार्की अस्ट्रेलिया हुनुहुन्छ होला अथवा केही खट्टा मिठा पनि होला।
बाहिर हुनुहुन्छ हो।
अब सबभन्दा महत्त्वपूर्ण एकजना पात्र छुटेको देखियो, कतै उहाँको हट सिटमा जानु पर्ला भनेर अहिलेदेखि सम्बन्ध तितो बनाएको हो कि? चुल्ठे अङ्कल भनेर चिनिने चिप्लाउने अङ्कल
ए
प्रकाश
प्रकाश सुवेदी गएनन्। हेर्नुहोस् है, प्रकाश सुवेदीसँग
ल प्रकाश सुवेदी किन गएनन्, निम्ताइएन कि किन गएनन्?
हो, प्रकाश सुवेदीसँग डराए कि उनकी, अथवा प्रकाश सुवेदीलाई ननिम्ताएको हो कि? निम्ताएको भए त टाउकाले टेकेर पनि जानुपर्ने मान्छे हो।
हो
प्रकाश सुवेदीको क्यामेरा क्रु गएको थियो कि थिएन, टिम गएको थियो कि थिएन खिच्न?
देखेन,
हो, यहाँनिर केही न केही दालमा कुछ काला है भने जस्तो त म भन्दिनँ, केही केही त्यस्तो होला।
सम्बन्धमा दरार छ,
र अब पूजालाई हट सिटमा त उनले ल्याउँछन्, पूजा र तपाईँको युद्धलाई ल्याउँछन् उनले, किनभने उनी चलाक छन्, केही न केही उनले उपाय लगाउँछन्।
ल्याउँछन् युद्ध बानियालाई फन्डा पनि निकाल्छन्।
फेरि एउटा कुरा के छ भने पूजा बहिनीले यो इन्टरभ्यू हेर्नु भएको छ भने you have to be very careful. जो जो प्रेम जोडी अथवा लिभ इन रिलेसनमा रहेका जोडी यो प्रकाश सुवेदीकोमा गयो तिनीहरूलाई सङ्कट आएको छ र जो जसको विवाह भएको छ त्यो वैवाहिक सम्बन्धमा पनि दरार आएको म देख्छु। प्रकाश सुवेदीको हट सिट बडो खतरनाक छ।
भनेपछि प्रकाश सुवेदीजीले चाहिँ जोसँग दुश्मनी मोल्नुहुन्छ नि त्यही व्यक्तिलाई ल्याइदिनुहुन्छ उहाँले होइन। त्यो चाहिँ अलिकति उहाँको बढै छ के।
हो, त्यसकारण चुल्ठे अङ्कल किन जानु भएन? के थियो? झगडा त थिएन, तिक्तता त थिएन। प्रकाश सुवेदी त काहीँ नछुट्ने पात्र हुन्, उनलाई मन पराउने वा नपराउने उनी सजग हुन्छन्, त्यसकारण उनलाई बोलाउनु पर्थ्यो। अब महानायक राजेश हमाल जानुभयो, हेर्नुहोस् है, हामीले देख्यौँ मधु भट्टराई सहित जानुभयो, सपत्नी आशीर्वाद दिनुभयो, कति सुहाएको कति राम्रो।
हो
अरू को को जानुभयो?
कति दिनुभयो होला, भेटी कति दिनुभयो होला?
रेखा थापा जानुभयो, भुवन केसी गयो कि गएनन्?
जानु भएन।
हो, भुवन केसी Superstar Bhuwan KC, action star Shiv Shrestha पनि जानु भएन।
हजुर,
भन्नाले अब पूजाले त्यत्रो खर्च गरिकन विवाह भोज महँगो हुन्छ भनेर हो कि क्या हो कमला बोलाएको,
त्यही त के कलाकार कोही पनि उपस्थित हुनु भएन उहाँ।
किन त्यस्तो भयो? हुन त मलाई नि मान्छेले भने तपाईँ चाहिँ किन जानु भएन? मैले भने मलाई कार्डसहित निम्ता आउनुपर्छ, त्यसपछि सोच्ने कुरा हो। म कलाकारिता क्षेत्रको, मलाई कसैले टेलिफोन गरेको थियो, पूजाजी आफैले होइन, पूजाजीको तर्फबाट त्यहाँ उहाँको खास मान्छे भनेर म नाम भन्न चाहन्न, विवाहमा आइदिनु पर्यो भन्नुभयो।
ए बोलेर चाहिँ हुँदैन। ए हजुर,
मैले भने म मेरो काम छ, तपाईँहरू म कहीँ इन्टरभ्यू गर्न आउनु भएको थियो त बेलुका त्यो बिहा सिद्ध्याएर हो, तपाईँले त्यो विवाह खिचेर म कहाँ इन्टरभ्यू गर्न आउनु भएको छ क्या?
ए हो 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 हो,
तपाईँले भन्नुभएको थियो त पुण्य दाई किन देखिनु भएन, के त्यहाँ के भन्दै थियो अरे एकचोटि भन्नु त मेरो बारेमा।
देखेन हामीले। हो हजुर, तपाईँको बारेमा चाहिँ के अरे पुण्य गौतम चाहिँ तपाईँसँगै आउने होइन र भन्दै हुनुहुन्थ्यो। हो हुन त, तर आउनु भएन, उहाँको काम विशेष होला बोलाएन।
मलाई बकैदा वाट्सएपमा पठाएर पनि हुँदैन, मलाई कार्ड छोड्नु पर्यो र पूजाजी स्वयंले अथवा युद्ध बानियाले फोन गरेको अवस्था हुनु पर्यो।
हजुर हजुर,
त्यो दुईटा परिस्थिति बाहेक ए कसले बिहा गर्छ, पञ्चेबाजा कहाँ बज्छ त्यो खोज्दै झ्याइँ झ्याइँ बाजा बजिरहेको ठाउँमा नाच्न गाउन जाने मान्छे म होइन। कस्ता कस्ता दिग्गज कलाकार छुटे, छुट्नै नहुने छुटे, सोभित बस्नेत छुटे, जयकिसन छुटे, भुवन केसी छुटे, आकाश श्रेष्ठ छुटे, पल शाह छुटे, सुदर्शन थापा छुटे, चुल्टे अङ्कल छुटे, होइन, को को छुटे, को को छुटे, आरएन सिग्देल छुटे हो भनेपछि धेरै नायकहरू छुटे, धेरै नायिकाहरू छुटे।
हो प्रकाश छुटे, प्रकाश छुटेका थिए,
अब त्यो क्रममा आँचल शर्मा छुटिनु होला कि थिएन?
आँचल छुटिन्, हो छुटिन्।
छुटिन् भनेपछि पूजा शर्माको इन्डस्ट्रिजमा धेरैसँग राम्रो सम्बन्ध छ कि छैन?
भनेपछि के पूजा शर्मा चाहिँ मन नपराउने मान्छे धेरै रहेछन् होइन, नायक नायिकाहरू। पूजा शर्मालाई चाहिँ मन नपराउने धेरैजना रहेछन्
अब यो थाहा छैन। जे होस् हेलिकप्टरको सिन सुन्नु न, त्यो हेलिकप्टरको सिन चाहिँ खास थियो, त्यसको लागि त लाखौँ लाख खर्च गरिएको छ, कसै मण्डपै उडाएन होइन।
होइन, कलाकारहरू आउनु पर्थ्यो, किन आएन? हो
भनेपछि यो ज्यादै महँगो विवाह हो, उनीहरूको विवाह सम्बन्ध राम्रो होस्। मलाई लाग्छ युद्ध बानिया अलिक सोझो पनि छन्, इमान्दार पनि छन् र उनले पूजालाई साथ दिएका छन्, उनले पूजाको लागि धेरै ठुलो तपस्या पनि गरेका छन्।
तपस्या गरे।
सफल होस् यो चखेवा जोडी, यो मलेवा जोडी, यो मुना मदन जस्तो, यो रोमियो जुलियट जस्तो, यो हिर रान्झा जस्तो, यो लैला मजनु जस्तो जोडी कहिल्यै नछुटियोस्। हातमा मेहेन्दीको रङ सुक्न नपाउँदै, गलामा मङ्गलसूत्र टल्किरहेको थियो, सिउँदोमा सिन्दुर झल्किरहेको थियो। एलिना चौहानको डिभोर्स हुँदा हामी खत्रकै परेका थियौँ होइन। निता ढुङ्गानाको गुड न्युज आउँदैछ अरे, चाँडै उनी आमा बन्दैछिन् भनेर प्रकाश सुवेदीले अप्रत्यक्ष रूपमा खुलासा गरेका छन्।
सँगसँगै एउटा चाहिँ निता गइनन्।
निता गइन् त्यहाँ? गइनन् होला।
सँगसँगै चाहिँ यति बेला चाहिँ खुसीको कुरा भन्नुपर्छ, पर्साई तपाईँ चिन्नुहुन्छ होइन?